कञ्चनपुरमा यस्तो ठाउँ जहाँ पुग्ने बित्तिकै सहरको हलचल बिर्सेर नेचर र लाइट्सको म्याजिकल कम्बिनेसनमा हराउन मन लाग्छ। हजारौँ मान्छेहरू यहाँ दैनिक रूपमा फोटो, भिडियो, टिकटक र फेसबुक रिल्स बनाउन आउने यो ब्युटिफुल डेस्टिनेसन आखिर कस्तो छ? आजको भ्लगमा हामी घुम्दैछौँ वेदकोट–७ मा रहेको प्रसिद्ध पोखरी कटेज। Let's go guys. है गाइस, राम राम। आज हामी चाहिँ हाम्रो यस कञ्चनपुरको वेदकोटमा रहेको यो प्रसिद्ध हामी चाहिँ यो पोखरी कटेजमा आएका छौँ। आज तपाईँहरूलाई चाहिँ पोखरी कटेज देखाउनेछौँ। यो हाम्रो अगाडिको यो नजारा रहेको छ। यता हाम्रो दाई अनि हाम्रो टिम जहाँसम्म पुगेको हुनुपर्छ। पोखरी कटेज पुग्दा चारैतिर झिलिमिली लाइट्स, चिसो हावा र बादलले भरिएको मौसमले वातावरणलाई अझै रोमान्टिक र पिसफुल बनाएको थियो। गेटभित्र पस्ने बित्तिकै मनमा छुट्टै एक्साइटमेन्ट महसुस भयो। भित्र पस्दै गर्दा मानिसहरू फोटो सेसन र रिल्स बनाउनमा व्यस्त देखिन्थे। कतै फ्यामिली ग्यादरिङ चलिरहेको थियो भने कतै साथीभाइहरू रमाइरहेका थिए। अगाडि बढ्दै जाँदा एउटा आकर्षक हात्तीको मूर्ति देखिन्थ्यो। अर्कोतर्फ राना थारु समुदायको परम्परागत राना पहिरनमा सजिएको सुन्दर मूर्ति पनि रहेछ, जसले यहाँको स्थानीय संस्कृति झल्काइरहेको थियो। झन अगाडि जाँदा कृत्रिम झरनाबाट बगिरहेको पानीको आवाजले वातावरणलाई अझै शान्त र मनमोहक बनाइरहेको थियो। लाइट्सले सजिएका कटेजहरू रातको समयमा झन चम्किरहेका थिए। साँच्चै भन्नुपर्दा यो दृश्यले मनलाई एकदमै आनन्दित बनाइरहेको थियो। घुम्दै रमाउँदै हामी पोखरी कटेज लेखिएको मुख्य स्पोटसम्म आइपुग्यौँ। त्यहाँ पुगेर केही समय मेनु पनि चेक गर्यौँ। यहाँ विभिन्न स्वादिष्ट फुड आइटम्स उपलब्ध रहेछन्। गाइस, तपाईँहरू कहिले चाहिँ यो पोखरी कटेजसम्म आउनुभएको छ कि छैन? साँच्चै नै यो ठाउँसम्म आइपुग्दा चाहिँ मन फ्रेस भएर आउँछ। आज चाहिँ हामी पोखरी कटेजमा घुमिराखेका छौँ। यो हाम्रो रातिको यो दृश्य रहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ चारैतिर झिलिमिली उज्यालो रहेको छ। अनि यहाँ चाहिँ पानीको कलकल आवाजले गर्दाखेरि साँच्चै नै मन नै हर्षित अनि रमाइलो भएर आउँछ। हामीसँग तिनजना अझै आइपुगे यो पोखरी कटेज घुम्न। उहाँ चाहिँ हाम्रो माइजू, मुसा खाने माइजू, यता हाम्रो भाउजू, यहाँ हेर हौ भाउजी,
यार ये कितनी औसम है यार।
यता हाम्रो यो छिल्लरपाटी भाइ। यहाँ शुक्रबार र शनिबार लाइभ म्युजिकको पनि व्यवस्था रहेको छ, जहाँ तपाईँहरू आएर म्युजिकको आनन्द लिन सक्नुहुन्छ। हामी सबैजना मिलेर अझै भित्रतिर एक्सप्लोर गर्न थाल्यौँ। घुम्दै जाँदा हामी स्विमिङ पुल एरियासम्म पुग्यौँ। त्यहाँ केही मानिसहरू स्विमिङ गर्दै रमाइरहेका थिए। पुल एरियाको लाइटिङ र सराउन्डिङ भ्यू निकै आकर्षक देखिन्थ्यो। यस्तो वातावरणमा समय बिताउन जो कोहीलाई मनपर्छ जस्तो लाग्थ्यो। आज चाहिँ पोखरी कटेजमा हामीहरू आइपुग्दा यो हावाको शीतलताले चाहिँ यो दिनभरिको कामले थकित शरीरलाई अनि मनलाई चाहिँ एकदम शान्त बनाएको छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला, पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लाग्नेछ। यो हाम्रो ग्याङहरू आइसक्यो। हाम्रो यो फटाहा भाइ, यता हाम्रो माइजू, यता हाम्रो यो लभ कपाल।
केही समय रमाइलो गरेपछि हामीले माइजू, भाउजू र अंकित भाइलाई अटोमा बसालेर घर पठायौँ। तर हाम्रो घुमाइ भने अझै सकिएको थिएन।
यता चाहिँ हाम्रो यो स्विमिङ पुल जाने बाटो रहेको छ। तपाईँहरू आउँदाखेरि पक्कै पनि यहाँ चाहिँ गर्मीको मौसम छ, तपाईँहरू यहाँ स्विमिङ गर्न सक्नुहुन्छ। यो चाहिँ टिकट काउन्टर रहेको छ हाम्रो यो स्विमिङको चाहिँ। यता हाम्रो स्विमिङ पुल।
म र दाई फेरि एकपटक पोखरी कटेजको सुन्दरता नजिकबाट निहाल्न भित्रतिर लाग्यौँ। रातको समयमा बत्तीको उज्यालो पानीमा परेर झन मनमोहक दृश्य सिर्जना भइरहेको थियो। घुम्दै जाँदा पोखरीमा पौडिरहेका रङ्गीन माछाहरू देखियो। पानीभित्र यताउता खेलिरहेका ती माछाहरूले वातावरणलाई अझै जीवन्त बनाइरहेका थिए। अलि अगाडि बढ्दा गोहीले मुख खोलेको आकर्षक आकृति पनि देखियो, जुन फोटो र भिडियो खिच्न आउनेहरूका लागि निकै लोकप्रिय आकर्षण रहेछ। त्यसपछि म र दाई त्यहीँ वरिपरि घुम्दै दृश्यहरू हेर्दै र रमाइला कुराकानी गर्दै समय बिताइरहेका थियौँ। साँच्चै भन्नुपर्दा रातको समयमा पोखरी कटेजको सौन्दर्य अझै विशेष र मन लोभ्याउने देखिन्थ्यो। हामी दुवै दाजुभाइ त्यहाँको शान्त वातावरण, चिसो हावा र झिलिमिली बत्तीहरूको मजा लिँदै रमाइरहेका थियौँ। पोखरी कटेजको सुन्दरता, लाइट्सको चमक, चिसो हावा र पिसफुल इन्भाइरोमेन्टले हाम्रो मन जितिसकेको थियो। तर रात धेरै भइसकेको थियो, त्यसैले मन भारी बनाउँदै हामीले पोखरी कटेजलाई बाई बाई भन्यौँ र घर फर्किने निर्णय गऱ्यौँ। Sometimes happiness doesn't need a luxury trip. फ्यामिलीसँग बिताएको एउटा सुन्दर साँझ नै पर्याप्त हुन्छ। यदि तपाईँ पनि कञ्चनपुर आउनुहुन्छ भने पोखरी कटेज एकपटक अवश्य भिजिट गर्नुहोस्।
गाइस, यता चाहिँ हाम्रो पार्किङको पनि एकदमै राम्रो व्यवस्था रहेको छ यो पार्किङ। अब चाहिँ हामीहरू यो पोखरी कटेज भिजिट गरिसक्यौँ, त्यसकारण राति पनि भइसक्यो। अब चाहिँ हामीहरू घरतर्फ गइराखेका छौँ। हामीहरू मजाले मुड फ्रेस भयो पोखरी कटेज घुमेर। अझै यो अटोहरू पनि आइरहेको अवस्था छ। अनि हाम्रो बसन्ती चाहिँ त्यहाँ राखेको छ। अब बसन्तीलाई स्टार्ट गरेर हामीहरू घरतिर गइरहेका छौँ।
Thank you so much for watching. See you in the next vlog.